फ्रिज भयो। मलाई भन्नु, भोलिदेखि गेम कुन टाइममा खेल्ने तपाईँ र म? खेल्ने कि नखेल्ने ल भन्नु। पाँचवटा गेम हुन्छ, पाँचवटा गेम खेल्ने छ।
के त तिम्रो त मान्छेहरू, तिमी त धेरै धनीमनी मान्छे होइन, अब मेरो त खारीमा बस्ने मान्छे।
फेरि यस्तै कुरा गर्छ क्या दाइ। दाइ मनको धनी छु म, पैसाको धनी छैन दाइ।
अब तिमी भन्दैछ त तिमी धेरै मान्छेहरूलाई सहयोग पनि गर्छौ होइन, अब म त कसैलाई सहयोग गर्न पनि सक्दिनँ, उल्टो मलाई सहयोग गर्छन्। अब म गरिब मान्छे भएँ, म यस्तो खारी मुलुकमा काम गरेको होइन।
भन्नु न, भन्नु न, तपाईँलाई के गाह्रो भइरहेछ? केही सहयोग गर्नु सक्छु मैले? ल भन्नु, केही गाह्रो भइरहेछ त्यहाँ? दादा welcome दादा। के तर त नभनेर मलाई यस्तो क्यारेक्टरमाथि औँला नउठाउनु क्या दाइ। म कहिले पनि कसैलाई नराम्रो भन्दिनँ क्या। Welcome दादा, कहिले पनि नेभर, बुझ्नुभयो नि? कहिले पनि म कसैलाई नराम्रो भन्दिनँ।
तिमी त जस्तै तिमी पाकिस्तानीहरूसँग खेल्दाखेरि तँ भन्यो भने ऊ तिमीले पनिसमेन्ट गराउँदाखेरि तिमीले रङ्ग लगाएको, एउटा यो नेपाली दाइले एउटा नेपाली भाइले तँ भन्दाखेरि तिमीलाई यति मन।
तपाईँ मलाई के भनेको अरे, नाङ्गै नाङ्गै बस्ने दुनियाँ केटाहरूलाई यो गर्ने, त्यो तपाईँले वर्ड त तपाईँको मुखबाट कसरी निस्क्यो त्यो?
ओए यहाँ सुन त, तिमी अस्ति त पाकिस्तानी छ चिङ्कु कि टिङ्कुसित तिमी नाङ्गो भएको होइन? ल भन त, पनिसमेन्ट गेममा नाङ्गो भएको होइन? तिमी नाङ्गो भएको होइन?
उही यो मान्छे त पागल रहेछ यार, कसम के भएको रे?
सायद तिम्रो यहाँ भिडियो होला, म तिम्रो भिडियो पनि होला सायद। अस्ति मैले तिमी गेम खेलेको होइन हो, तिम्रो हरेक पनिसमेन्ट मैले हेर्छु कि तिमी कस्तो पनिसमेन्ट गेम खेल्छ भनेर हो।
पहिला ये लिए मुझे ये बोला है, मैं चिंगू के साथ नंगी हो गई थी पनिशमेंट में।
सायद अर्को मोबाइलमा छ होला, म देखाउने छु तिम्रो। तिमीले कपडा बदली गरी गरी पनिसमेन्ट गरेको सबै छ, सबै छ, सबै छ।
यो त पागल रहेछ यार, पागल रहेछ।
त्यो पाकिस्तानीसँग खेलेको सबै छ, मसँग सबै छ। तिमीले सोचेको छ कि यो
पहिला देखाउनु ल, ल ल हेरौँ न त, ल हेरौँ न त, ल हेरौँ न त, हेरौँ न।
म त्यहाँ भिडियो बनाएको सायद होला। म अहिले नै म अहिले हेर्ने छु, यहाँ हेर्ने छु। अगर यति रहेछ भने मैले भोलि दर्शकको अगाडि म देखाउने छु तिम्रो त्यो भिडियो, म देखाउने छु। ल म देखाउने छु, पक्का देखाउने छु।
सुन्नु, तपाईँले भन्दा नि, सुन्नु, तपाईँले लिसन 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 लिसन, यहाँ होइन त, लिसन लिसन लिसन, तपाईँले भन्दा नि पाकिस्तान चिङ्गोले मलाई रेस्पेक्ट गर्छ।
त्यति बेला तिम्रो के थियो त्यति बेला? यहाँ सुन, यहाँ सुन, म तिमीलाई याद दिलाइदिन्छु, एकछिन।
म यो लुगा लाउँदाखेरि नि उसलाई के भन्छ, कुर्ता कुर्ता लगाएर बस भन्छ क्या, बुझ्यो नि? हरेक कुराको नेगेटिभ ल्याउनु दाइ, मैले भनिरहेको छु राम्रोसँग, बारम्बार बारम्बार भनिरहेको छु। कसम म मेरो रियल फेसमा आयो भने दाइ नराम्रो हुन्छ, स्टिल रेस्पेक्ट गरिरहेको छु दाइ भनेर है, स्टिल।
हुन्छ हुन्छ बहिनी, अब मैले के पनि केही गल्ती भएको छ भने सरी भन्छु होइन। अब मैले
म तपाईँले मलाई यतिसम्म भन्नुभएको छ, म तपाईँलाई केस हाल्न सक्छु सिरियसली। ल म गएँ, मेरो आइडी तपाईँले यो गर्छु भन्नुभएको छ, सबै रेकर्ड छ मसँग, अल रेकर्ड गरेर बसिरहेको छु म।
साथीहरू अब यस्तो भनेर पनि सबैजना हुँदैन, हाल्दैन, केही छैन, केही छैन मेरो भाइहरू सबैजनाले।
अहिलेसम्म कसैले औँला उठाएको थिएन, मलाई केही पनि भनेको थिएन।
अझै पनि 2200 जना हुनुहुन्छ, सबैले गएर रिपोर्ट हानिदिनुहोस् आइडीलाई, सबैले गएर, सबैले गएर। जो केस गरेछ भने पनि ठिकै छ, वीरबहादुर जिन्दाबाद, केही छैन, जेलमा जानेछ, भात खानेछ बिरामी, केही छैन। सबैले रिपोर्ट हानिदिनुहोस् आइडीलाई, सबैजनाले। अहिले गएर, अहिले गएर गलत गलत कमेन्ट अहिले ठोक, अहिले गएर ठोक, अहिले गएर ठोक। मैले सोरी भनेको थिएँ नि अहिले भर्खर, मैले भर्खरैको भर्खरै बहिनी सोरी भनेको थिएँ नि, अहिले के भनौँ उहाँले, के भनौँ? मैले भर्खरैको भर्खर बहिनी सोरी, मदेखि केही गल्ती भएको छ बहिनी सोरी भनेको, अहिले के भनौँ तँलाई अब मुद्दा लगान्छु अनि आमामामामामामा।
कस्तो झुट बोल्दो रहेछ यार, यसले मलाई सरी भन्यो। My God, कस्तो यस्तो केटा मान्छे हुन्छ यार।
ल म गएको बहिनी,
गाइज तपाईँहरूले जुन कमेन्ट गर्नु भएको छ नि, नबुझेर पनि कमेन्ट गर्नु भएको छ नि होइन, दसैँ आइरहेको छ, कस्तो भनेको तिमीहरूको घरमा कहिले पनि शान्ति नहोस्।
अहिले तिमी जाऊ बहिनी, प्लिज जाऊ। तिम्रो नहोस्, मेरो दर्शकको शान्ति होस्, तिम्रो नहोस्, तिम्रो नहोस्
तिम्रो तपाईँलाई भनेको छैन दाइ, मैले तपाईँलाई भनेको छैन।
बहिनी, तिम्रो नहोस्, मेरो दर्शकलाई सधैँ खुसी होस्, मेरो दर्शक सधैँ यसरी नै खुसी रमाउन्, मेरो दर्शकलाई सधैँ खुसी होस्।
ल तपाईँले सुन्नु, मेरो कुरा, मलाई झगडा गर्नु मन छैन है दाइ। उत्सव दाइ, मलाई पाकिस्तानसँग नाङ्गै हुने भनेर भन्यो, मलाई कतिसम्मको भन्यो क्या उत्सव दाइ। यो मान्छे तपाईँलाई गेस्टमा ल्याएको होइन अस्ति, यो मान्छेलाई यस्तो मान्छे तपाईँले यस्तो गर्नुभएको उत्सव दा, हेर्नु त।
को दादा?
तपाईँको लाइफमा आएर हो दादा मलाई बिग फ्यान, मलाई यो गर यो गर, पनिसमेन्ट गेम खेल्न आइज त भन्यो, अन्त मलाई नबोल भन्दाखेरि मलाई यतिसम्म भनेको छ दाइ, रेकर्डमा पुरै रेकर्डमा आउँछ कि स्टिल पनि सरी, उसले सरी भन्यो भने मैले पनि सरी भन्छु।
बहिनी यहाँ सुन, यहाँ सुन, सुन, मैले जहिले पनि पनिसमेन्ट गेम खेलेकै हुन्छु होइन, दर्शकहरूलाई पनि थाहा छ होइन। हाम्रो तिनवटा अप्सन हुन्छ होइन, तिनवटा।
सुन्नु दाइ, तपाईँ अरू कुरा चाहिँदैन, सरी बहिनी भन्नु, मेरो दाइसँग भाइले सरी बहिनी भन्नु, म पनि सरी भन्छु, हाम्रो कुरा खतम। सरी भन्नु अनि म पनि भन्छु।
पहिला तिमीले भन, तिमीले भन, पहिला तिमीले भन।
कि स्टार्टिङ तपाईँले गर्नुभयो, तपाईँले स्टार्टिङ गर्नुभयो हो नि त, तपाईँले सरी बहिनी भन्नु।
नै नै, पहिला सोरी दाई भन, म पनि सोरी बहिनी।
दाइ म नर्मल भएर बोलिरहेको छु किनकि मेरो घरमा फ्यामिली छ, त्यही भएर सरी भन्नु अनि म पनि भन्छु। ल
पहिला बहिनी, बहिनी पहिला सोरी दाई भन, म भन्छु, पहिला सोरी दाई भन।
तपाईँको गल्ती थियो नि त पहिला, तपाईँले सरी भन्नु न।
अहिले उमेरभन्दा मेरो उमेर धेरै छ।
म सरी भन्छु, डेफिनेटली म सरी भन्छु।
यहाँ सुन, तिम्रो उमेरभन्दा मेरो उमेर धेरै छ। तिम्रो भन्दा तिमीले लगाएको भन्दा चारवटा कपडा फाटेकै पहिला लगायो होला पहिला तिमीले।
किन तपाईँले मलाई यतिसम्मको मेरो क्यारेक्टरमाथि औँला उठाउनु भएको छ, अनि यसरी मैले तपाईँलाई सरी भने फर्स्टमा।
यहाँ सुन, यहाँ सुन, म तिमी को को हौ म चिन्दैन, अहिले मात्रै टिकटकमा।
काडीको दाजुभाइलाई हेर्छ पूर्वली दाई, राम्रोसँग कमेन्टहरू हेर्नु है दाइ। मैले कहिले पनि कसैलाई हेर्दैन है पूर्वली दाई, जहिले पनि सबैले माया गर्छु। यो दाइलाई पनि मैले उसो दाइको गेस्टमा यति माया गरेको मान्छे हो, त्यही भएर यो दाइसँग दाइ यस्तो मान्छेको नबस्नु, आउनु तपाईँहरूमा बोल्नु भनेर मैले यो दाइलाई हटाएर आएको। सरी भन्नु दाइ बहिनी कुरा क्लियर, भोलिदेखि पनिसमेन्ट गेम खेल्नु पर्यो, आउनु म पनि भन्छु।
तिम्रो उमेरभन्दा मेरो उमेर छ। सोरी भन पहिला, तिमीले सरी भन पहिले।
ल सरी भन्नु, म पनि भन्छु ल आउनु, नो फाइट, मलाई कन्ट्रोभर्सी गर्नु छैन, मलाई कोहीसँग केही पनि गर्नु छैन, छिटो सरी भन्नु।
भन सोरी दाई, सोरी दाई भन, म पनि सोरी बहिनी भन्छु, भन भन।
ल भन्नु, सरी पनि भन्नु, सरी पनि भन्नु, म पनि राम्रो तरिकाले भन्छु। ल सरी पनि भन्नु, भन्नु दाइ। ल
दिदी बहिनीको नातामा किन सिधै भन बिरे I love you भनेर, म पनि कान्छी I love you भनेर बस कहानी खतम। भन भन।
यो चाहिँ अलरेडी यो चाहिँ अगाडि सरी भनेको थियो। ए ल ल ल ओके बेरे दाइ, I'm sorry ल, तर अबदेखि यस्तो कुरा कहिले पनि नगर्नु होला है। ठिकै छ, मैले सुनिनँ होला उसले सरी भनेको।
सरी।
अबदेखि यस्तो काम कसैको केटीमाथि, तपाईँको पनि बेगर छोराछोरी होला, तपाईँ पनि एउटा जन्मदिने केटीबाट जन्मदिने एउटा नारीबाट पनि जन्मिनु भएको हो। रेस्पेक्ट प्लिज, सबैलाई रेस्पेक्ट गर्नु होला है, रेस्पेक्ट अल पिपुल दाइ। अनि सुन्नु अर्को कुरा, उता बसेको सबैजना दाइ भाइहरू सबैलाई बिग रेस्पेक्ट दाइ।
ल
म कहिले पनि कुनै कन्ट्रीलाई कहिले पनि हेर्दिनँ दाइ, किनकि म पनि भोलि त्यही कन्ट्री जानुपर्छ दाइ। सबैलाई रेस्पेक्ट, उतापट्टिको सबैलाई नै मस्ट लभ गाइस। आफ्नो stay safe, stay healthy, happy Dashain दाइ। मेरो त दसैँ हुँदैन, मेरो अङ्कल बित्नु भएको छ, आफ्नै अङ्कल दाइ। ल भन्नु, भोलि बिहान कुन बेलादेखि पनिसमेन्ट गेम खेल्नुहुन्छ? टाइम भन्नु।
भोलि म आन्छु, म कति बेला आन्छु भन्दा यहाँ कतारको 8 बजे आन्छु म, 7:30 8 बजे आन्छु म यहाँ।
यहाँ नेपालमा कति हुन्छ?
8 9 10 10 बजेतिर म आन्छु घर नेपालको।
ल मैले हाम्रो एक इच अदर सरी भइसक्यो, it's okay, ठिकै छ, केही भएन, गेममा यो हुन्छ। तर यो दाइले लभबाट यो भन्दा पनि एउटा नराम्रो कुरा युज गर्यो क्या, अनि त्यो मन परेन कि।
ल खेल्ने भएपछि ल खेल्ने, अब पनिसमेन्ट हुन्छ। ल खेल्ने भएपछि खेल, नभए त ठिकै छ, म छुट्टी गर्छु।
नेपालको टाइम कति हुन्छ दाइ? नेपालको टाइम
नेपालको त्यस्तै 10 बज्छ।
ल 10 बजे नत्र नम्बर सेयर गर्नु होला नि त। 10 बजे 10, तपाईँलाई केही गाह्रो छ, केही हेल्प छ भने मैले गर्न सकेँ म गरौँला नि त, अनि गेम पनि खेलौँला भोलिदेखि पनिसमेन्ट 10 बजे। ल ओके फिक्स ल हुन्छ।
ल ल हुन्छ।
ल आफ्नो केयर गर्नु होला सबैजनाको, आफ्नो हेल्थको। ल राम्रोसँग बस्नु ल, बाई।
बाई।
ल बाई दाइ, आफ्नो केयर।